स्क्रिन सो भएको छ?
हजुर म्याम।
अब अस्ति कार्बिन पढ्दै थियो, कन्टिन्यू है। हामीले चाहिँ कार्बिन पढ्दै थियौँ, न्युट्रल स्पेसिस, इलेक्ट्रोन डेफिसियन्ट यस्तो भनिरहेको थियौँ। 6वटा इलेक्ट्रोन भएर सेक्सटेट मात्रै हुने भयो। यसले चाहिँ अझै दुईटा इलेक्ट्रोन एक्सेप्ट गर्छ अक्टेट कम्प्लिट गर्नको लागि, त्यही भएर यो चाहिँ electron deficient species. Electron deficient species जति पनि छ त्यसलाई चाहिँ इलेक्ट्रोफाइल भन्न मिल्छ। र अर्को चाहिँ हाम्रो चाहिँ यो कार्बिन भनेको चाहिँ अब कार्बिनमा के त एउटा चाहिँ दुईटा चाहिँ बोन्ड पेयर हुने भयो र एउटा चाहिँ लोन पेयर हुने भयो, एक जोडी इलेक्ट्रोन चाहिँ सेयर हुँदैन। र अब यसमा चाहिँ किन चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ न्युट्रल स्पेसिस भनेको भन्दाखेरि यसमा चाहिँ कुनै पनि पोजिटिभ र नेगेटिभ चार्ज छैन है। अब कुनै पनि कम्पाउन्डमा चाहिँ पोजिटिभ नेगेटिभ छ कि छैन भनेर थाहा पाउन चाहिँ हामीले निकालिन्छ फर्मल चार्ज। फर्मल चार्ज निकाल्ने, फर्मल चार्ज निकाल्ने हाम्रो फर्मुला चाहिँ valence electron minus bond pair electron minus lone pair electron divide by 2 गर्ने। बोन्ड पेयर इलेक्ट्रोनलाई चाहिँ डिभाइड बाई के गर्ने, 2 ले डिभाइड गर्ने। अब हाम्रो भ्यालेन्स इलेक्ट्रोन भनेको कति छ त? कार्बनको भ्यालेन्स इलेक्ट्रोन हेर्नुहोस्, कार्बिनमा जुनसुकै कार्बिन, अब कार्बिनमा चाहिँ यो कार्बनसँग दुईटा लोन पेयर अनि यो बाँकी रहेको दुईटा ग्रुपमा चाहिँ जे पनि हुनसक्छ। भनेपछि यो कार्बनको, यो जुन कार्बन छ त्यसको चाहिँ भ्यालेन्स इलेक्ट्रोन, अब हामीलाई थाहा छ भ्यालेन्स इलेक्ट्रोन अफ कार्बन भनेको कति हुन्छ, 4 4 माइनस अब लोन पेयर इलेक्ट्रोन कतिवटा छ, ओके बोन्ड पेयर इलेक्ट्रोन कतिवटा छ, बोन्ड पेयर भनेको अब यहाँ एउटा, यो एउटा, 2 3 4 भनेपछि बोन्ड पेयर इलेक्ट्रोन हामीसँग 4 छ है। 4 minus 4 by 2 minus lone pair electron कति छ, 2 छ। ल अब यहाँबाट कति आउने भयो, 0 आउने भयो कि भएन? हो, यसरी कुनै पनि कम्पाउन्डमा चार्ज छ कि छैन भनेर निकाल्ने फर्मुला चाहिँ यो है। Formal charge equals valence electron minus bond pair electron by 2 minus lone pair electron. अब यो केसमा फर्मल चार्ज निकाल्दाखेरि कति आयो, 0, त्यही भएर यो कार्बिन चाहिँ न्युट्रल स्पेसिस भएको। ल अब there are two type of carbene भनेको थियो, एउटा सिङ्गलेट कार्बिन, अर्को चाहिँ ट्रिप्लेट कार्बिन। अब सिङ्गलेट कार्बिनमा के हुन्छ, त्यो जुन अनसेयर्ड पेयर इलेक्ट्रोन छ लोन पेयर, त्यो चाहिँ एउटै अर्बाइटलमा हुन्छ, सँगसँगै बसेको हुन्छ इलेक्ट्रोन, एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज डिरेक्सनमा। ट्रिप्लेट कार्बिनको केसमा डिफ्रेन्ट एउटै टाइपको स्पिन हुन्छ, कि चाहिँ क्लकवाइज मात्रै कि चाहिँ दुइटै एन्टी क्लकवाइज, अनि इलेक्ट्रोन बस्दाखेरि फरक फरक अर्बाइटलमा बस्छ है। अनि इलेक्ट्रोन चाहिँ यहाँनिर जोडीमा बसेको भएर चाहिँ यसले चाहिँ यो इलेक्ट्रोन स्पिन रेजोनेन्स स्पेक्ट्रोस्कोपीले डिटेक्ट गर्दैन, सिङ्गलेटलाई चाहिँ ट्रिप्लेटलाई चाहिँ इलेक्ट्रोन स्पिन रेजोनेन्सले डिटेक्ट गर्छ। ल अब त्यसपछि तल लेख्नुहोस् structure of carbene, structure of carbene. ल अब हाम्रो चाहिँ पहिलाको जस्तै गरेर कार्बनको एटमिक नम्बर 6, इलेक्ट्रोनिक कन्फिगुरेसन लेखौँ 1s2 2s2 2p2। ल अब 1s मा दुईटा, 2s मा पनि दुईवटा र 2p को तीनवटा अर्बाइटल, हरेकमा के त एक एकवटा इलेक्ट्रोन। ल अब यो केसमा के गर्नु, सिधै sp2 hybridisation, एक्साइटेडमा लानु पर्दैन, किन भन्दाखेरि यसमा हेर्दाखेरि अब पहिला त हाइब्रिडाइजेसन निकाल्ने हो नि त हामीले। हाइब्रिडाइजेसन निकाल्दाखेरि फर्मुला के हो, number of sigma bond plus lone pair.
अब सिग्मा बोन्ड कतिवटा छ? दुईटा छ वरिपरि, कार्बनको वरिपरि लोन पेयर एक जोडी, 3 आयो। 3 आएपछि कुन हाइब्रिडाइजेसन? sp2 hybridisation. अब यहाँनिर कार्बनसँग दुईटा लोन पेयर भएको देखाउनु पर्यो, एक्साइटेडमा लानु पर्दैन है। ल अब सिधै के गर्ने? मिसाउने। यो 2s र 2p लाई मिसाउनुस्, एस र पी यति मात्रै। ल कुन हाइब्रिडाइजेसन भयो? sp2 hybridisation भएपछि नयाँ अर्बाइटल बन्छ तीनवटा। ओके, एक जोडी 1 2। ल अब हरेकको नाम के हो? sp2 hybrid orbital. Okay, यो पनि sp2, यो पनि sp2। ल अब स्ट्रक्चर बनाउँदाखेरि कसरी बनाउने त? अब हामीसँग ल कुनै पनि कार्बिन भनेपछि यस्तो छ अरे, ल सी एउटा लोन पेयर अनि यतातिर चाहिँ दुईटा हाइड्रोजन छ अरे है। ल अब कस्तो हुन्छ पहिलाको जस्तै गरेर बिचमा कार्बन, अब त्यसपछि कार्बनको sp2, योसँग एउटा इलेक्ट्रोन छ है, यो वाला बनाएँ है मैले, ल जुन बनाए पनि हुन्छ। कार्बनको sp2, त्यसमा के छ? एउटा इलेक्ट्रोन, अनि हाइड्रोजनको 1s1 एउटा इलेक्ट्रोन। ओके, दुईवटा कम्बाइन भएर यहाँ के बन्यो? sp2s sigma bond. ल सिमिलरली अब अर्को कार्बनको sp2 हेर्नुहोस्, यो त्यसमा पनि एउटा इलेक्ट्रोन छ sp2 मा। ओके, यो sp2 orbital, हाइड्रोजनसँग एउटा इलेक्ट्रोन, कार्बनको sp2 मा एउटा, हाइड्रोजनले एउटा बोकेर आयो। यहाँ पनि के फर्मेसन भयो? sp2s sigma bond formation. अस्ति मैले भनेको थिएँ हाइब्रिड अर्बाइटलबाट के फर्म हुन्छ? सिग्मा बोन्ड फर्मेसन हुन्छ। त्यसपछि एउटा जुन अर्बाइटल छ नि यो sp2 अर्बाइटलमा, अब यो त जोडीमा छ, अलरेडी जोडी छ भने यसलाई जोडी खोज्नु परेन है। अब सिधै अर्बाइटलमा जोडी भएर बस्छ यसरी नचलाएको। यो चाहिँ हाम्रो नन बोन्डेड इलेक्ट्रोन भयो कार्बनको। त्यसपछि अर्को हेर्नुहोस् त यहाँ माथिपट्टि यो पीको, यो पी अर्बाइटल त हामीले मिसाएको छैन, पिजेड अर्बाइटल यो मिसाएको छैन भनेपछि यो चाहिँ unhybridized pz orbital, unhybridized pz orbital. अब पीको कस्तो सेप हुन्छ त? Dumbbell shape. Okay, कस्तो भयो? Dumbbell shape. अब यो कार्बनको यतापट्टि यो प्लेनमा छ, sp2 hybridisation भएपछि जियोमेट्री कस्तो हुन्छ? ट्राइगोनल प्लानर हुन्छ। भनेपछि ठ्याक्कै ट्राइगोनल प्लानर जियोमेट्री भइरहेको छ। अब त्यो चाहिँ प्लेनको तल र माथि एक्सटेन्ड गर्छ यो unhybridized pz orbital which is vacant है। ओके, ल यो अलि ठुलो बनाइदिनुहोस्, यहाँ लेख्नुहोस् unhybridized pz orbital that is vacant. ल यस्तो हुने भयो। अरू यसैलाई यसरी लेख्दा पनि हुन्छ, कार्बन एकतिर छ हाइड्रोजन, अर्कोतिर हाइड्रोजन, एउटा अर्बाइटल sp2 hybrid अर्बाइटलमा दुईटा इलेक्ट्रोन, अनि कार्बनको यो प्लेनको तल र माथि, यो चाहिँ भ्याकेन्ट। ल यो चाहिँ स्ट्रक्चर अफ कार्बिन फिगरमा स्ट्रक्चर अफ कार्बिन। यो चाहिँ कार्बिनको स्ट्रक्चर हुन्छ है यस्तो। ल अब त्यसपछि अर्को नेक्स्टमा हाम्रो चाहिँ स्टेबिलिटी अफ कार्बिन भनेर लेख्नुहोस्। स्टेबिलिटी अफ कार्बिन, यो चाहिँ सिङ्गलेट कार्बिनको स्ट्रक्चर है। कलममा हामीले ल ठिकै छ यहाँबाट यो चाहिँ सिङ्गलेट कार्बिनको, किन भन्दा एउटै अर्बाइटलमा के छ त? दुईटा इलेक्ट्रोन छ। यो स्ट्रक्चर अफ सिङ्गलेट कार्बिन हो, सिङ्गलेट। अब ट्रिप्लेटको यस्तो हुन्छ। ल, ट्रिप्लेटको नि बनाऊँ अनि स्टेबिलिटी हेरौँ ल। अब ट्रिप्लेटमा के हुन्छ? कार्बन, यो हाइड्रोजन र यो हाइड्रोजन सेम भइहाल्यो, यसलाई चलाउनु परेन। त्यसपछि हाम्रो चाहिँ जुन अर्बाइटल छ त्यो दुईटा इलेक्ट्रोन, यो नन बोन्डेड इलेक्ट्रोन जुन छ नि, लोन पेयर इलेक्ट्रोन, त्यो चाहिँ फरक फरक अर्बाइटलमा हुन्छ। ओके, एउटा यता अर्को उता। यहाँ लोब पनि देखाइदिउँ अर्को। ल, यो चाहिँ ट्रिप्लेट कार्बिनको हो स्ट्रक्चर फिगरमा, structure of triplet carbene.
Ma'am, त्यो लोब भन्ने चाहिँ के हो नि?
यो चाहिँ हाइब्रिडाइजेसन गर्दाखेरि यो जुन sp2 hybrid orbital देखाएको छु नि मैले यो वाला हो, यसलाई नै लोब भनिन्छ। अब यहाँ चाहिँ एउटा ठुलो मिसाउँदाखेरि एउटा खासमा चाहिँ यस्तो हुने हो, मिसाउँदाखेरि यो र अर्को चाहिँ नेग्लिजिबल हुन्छ क्या, सानो हुन्छ यसरी। एउटा चाहिँ यो sp2 मिसाएपछि अर्बाइटल बन्ने चाहिँ यस्तो टाइपको हो, तर हामीले चाहिँ यो तलको पार्टलाई चाहिँ नेग्लेक्ट गर्न मिल्छ क्या, यो सानो भएर। अब यहाँनिर अलि अल्टर जस्तो भएको भएर अलिकति देखाइदिएको, यसलाई अलिक ठुलो पारिदिनुहोस्, यो दुइटालाई चाहिँ अलि सानो है, यो तलकोलाई चाहिँ हो, त्यसैलाई लोब भनिन्छ। मिसाएपछि खासमा अर्बाइटल बन्ने चाहिँ यो टाइपको हो जुन मैले अहिले बनाएको छु यो वाला, तर यो तलको सानोवाला पार्टलाई चाहिँ हामीले नेग्लेक्ट गर्न मिल्छ र यो ठुलो मात्रै लेखेको हो कि माथि माथि जहाँ पनि त्यही बनाउने गरेको छ। अब यहाँ चाहिँ अलिकति अर्को देखिने भएर मैले तलपट्टिको यो दुईटा जुन लोब छ नि त्यो चाहिँ यो माथिको कम्पेयरमा सानो है, यसलाई ठुलो बनाएर यो चाहिँ अलिकति सानो बनाइदिनुहोस्, त्यति गर्ने। ल, अब स्टेबिलिटी अफ कार्बिनमा कुन चाहिँ कार्बिन चाहिँ मोर स्टेबल हुन्छ हेरौँ है, सिङ्गलेट र ट्रिप्लेटमा।
म्याम, त्यो इलेक्ट्रोन भ्याकेन्ट पी अर्बाइटलमा त गएको होइन है?
भ्याकेन्ट पी अर्बाइटलमा होइन, यो sp2 hybrid अर्बाइटलमै हो। भ्याकेन्टमा त खाली छ त।
अँ, हजुरले स्ट्रक्चर तल त्यसरी बनाउनु भयो अनि न त्यस्तो गर्नुभएको हो कि भनेर।
होइन होइन होइन। ल, अब triplet carbene is more stable than singlet carbene, than singlet carbene. अब किन ट्रिप्लेट कार्बिन चाहिँ मोर स्टेबल हुन्छ सिङ्गलेट भन्दा अब हाम्रो चाहिँ जुन अर्बाइटल छ सिङ्गलेटमा चाहिँ कस्तो थियो, यो पी अर्बाइटल भयो भ्याकेन्ट, त्यसपछि यो कार्बनको दुईटा लोन पेयर एउटै अर्बाइटलमा थियो। अब यहाँनिर दुईटा हाइड्रोजन अथवा कुनै पनि अल्काइल ग्रुप चाहिँ राखे पनि हुन्छ, हाइड्रोजन अथवा कुनै पनि अल्काइल ग्रुप अथवा कुनै पनि सब्स्टिट्युन्ट। ल, अब यो केसमा इलेक्ट्रोनको त नेगेटिभ चार्ज हुन्छ नि, इलेक्ट्रोन त नेगेटिभ चार्ज भनेपछि यो नेगेटिभ र नेगेटिभको बिचमा रिपल्सन हुन्छ क्या, दुवै इलेक्ट्रोनहरू सँगै बस्दाखेरि। जस्तो एउटा रुममा सिङ्गल मान्छे बसेछ भने शान्त हुने भयो, दुईजना बसेपछि केही न केहीमा त मतलब झगडा सगडा मनमुटाव हुन सक्छ नि, हो त्यस्तै केस हो यहाँ। यहाँ चाहिँ दुईटा इलेक्ट्रोन सँगै एउटै अर्बाइटल अथवा अर्बाइटल भनेको इलेक्ट्रोनको घर हो, एउटै घरमा बसेपछि यिनीहरूमा झगडा हुने भयो। त्यही भएर चाहिँ अब झगडा भएपछि रिपल्सन एनर्जी हाई हुन्छ, रिस उठेपछि एनर्जी हाई हुन्छ, अनि त्यसपछि के हुने भयो त कम्पाउन्ड अनस्टेबल है। यो केसमा लेख्नुहोस् both electrons are present in Same orbital and they are different in nature, different in nature. मनै नमिल्ने रहेछ, फरक प्रकृतिको, किन एउटा क्लकवाइज घुम्छ अर्को एन्टी क्लकवाइज घुम्छ। They are different in nature, that is they repel each other, they repel each other. अब रिपेल गरेपछि के हुने भयो? मोर रिपल्सन हुने भयो, मोर रिपल्सन। अब यहाँ चाहिँ रिपल्सन जति धेरै रिपल्सन भयो एनर्जी त्यति नै हाई हुन्छ। अब एनर्जी हाई भएपछि स्टेबिलिटी चाहिँ कम। यो चाहिँ जहाँ पनि अप्लाई हुने केस हो। Repulsion is directly proportional to energy but inversely proportional to stability. Energy increase भएपछि स्टेबिलिटी डिक्रिज है। तर कतैतिर अट्र्याक्टिभ फोर्स लागेको छ भने, अट्र्याक्सन बढेछ भने त्यति बेला चाहिँ के हुन्छ, यो चाहिँ स्टेबिलिटी एनर्जी चाहिँ लो हुन्छ अनि स्टेबिलिटी चाहिँ डिरेक्टली प्रपोर्सनल अट्र्याक्टिभ फोर्ससँग, तर रिपल्सिभ फोर्ससँग चाहिँ के हुने रहेछ, इन्भर्सली प्रपोर्सनल है। ल त्यही भएर चाहिँ हाम्रो चाहिँ सिङ्गलेट कार्बिन चाहिँ के भयो त, लेस स्टेबल भयो। तर ट्रिप्लेट कार्बिनको केसमा however in case of triplet carbene, both electrons are present in different orbitals, and they are same in nature. अब फरक फरक घरमा बसेको छ अनि फेरि नेचर पनि सेम छ। एउटा क्लकवाइज भयो भने अर्को नि क्लकवाइज, एन्टी क्लकवाइज भयो भने अर्को नि एन्टी क्लकवाइज भएपछि यो केसमा चाहिँ त्यस्तो नहुने भयो। So no repulsion occurs, no repulsion occurs भनेर लेखिदिनुहोस्। ल अब यो चाहिँ स्टेबिलिटी अफ कार्बिन भन्यो भने यति लेखिदिने। ल अब हामी नेक्स्टमा जान्छौँ फर्मेसन अथवा प्रिपेरेसन अफ कार्बिन अथवा generation of carbene, generation of carbene. अब कार्बिनलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर त्यो हेरौँ। अनि अर्को एउटा कुरा के भन्न भुलेछु भने जस्तो यो सिङ्गलेट कार्बिनको केसमा चाहिँ लोन पेयर अनि हाइड्रोजन हाइड्रोजन यसरी काउन्ट गरिन्थ्यो। अनि त्यसपछि हाम्रो चाहिँ हाइब्रिडाइजेसन के आउँथ्यो, sp2 hybridisation आउँथ्यो। तर ट्रिप्लेट कार्बिनको केसमा के छ, एउटा इलेक्ट्रोन तल अर्को माथि, फरक फरक अर्बाइटलमा छ। भनेपछि कुनै कुनै बुकमा चाहिँ यसमा चाहिँ अलिक कन्ट्रोभर्सी छ है। हुन चाहिँ लोन पेयर हो नर्मल फर्ममा हेर्दाखेरि, तर स्ट्रक्चर बनाएर हेर्ने हो भने चाहिँ फरक अर्बाइटलमा बस्यो नि त इलेक्ट्रोन, भनेपछि एज ए लोन पेयर भन्न मिलेन। त्यही भएर हाम्रो चाहिँ सिग्मा बोन्ड मात्रै काउन्ट गरेर एसपी हाइब्रिडाइजेसन भनेको हुन्छ। अब sp2 hybridisation भयो भने बोन्ड एङ्गल कति, 120 डिग्री। तर यो केसमा एसपी हाइब्रिडाइजेसन भयो भने नर्मल फर्ममा बोन्ड एङ्गल कति हुन्छ, 180 डिग्री। तर यो केसमा इलेक्ट्रोन छ, त्यही इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दा बोन्ड एङ्गल चाहिँ 180 नभएर यसको चाहिँ 135 to 150 डिग्रीको रेन्जमा हुन्छ अरे है।
ल यहाँ थप्नु पर्यो कता हो यहाँ डिफ्रेन्स लेख्दाखेरि। ओके, सिङ्गलेट कार्बिनमा बोन्ड एङ्गल 120 डिग्री भनेर लेख्नुहोस्, that is sp2 hybridization. यो केसमा चाहिँ ट्रिप्लेटमा चाहिँ यो ट्रिप्लेटको पोइन्ट है, ट्रिप्लेटमा चाहिँ बोन्ड एङ्गल लेख्नुहोस् 135 to 150 डिग्रीको रेन्जमा हुन्छ, that is sp hybridization. ल अब जेनेरेसनमा जाऊँ। फर्स्टमा लेख्नुहोस् फ्रम हेलो फर्म। अब हेलो फर्म क्लोरोफर्म भनेर त सुन्नुभएको छ, फ्रम हेलो फर्म। ल अब हामीसँग ल क्लोरोफर्म नै छ अरे। क्लोरोफर्मको स्ट्रक्चर के हो? सिएल सिएल यता नि सिएल यता नि हाइड्रोजन, र यहाँ के आउँछ? कुनै पनि बेस आउँछ अरे। ल बेस चाहिँ एल्कोहोलिक केओएच को फर्ममा। अब 21 भयो भने किन न्युक्लियोफाइल भएको, एल्कोहोलिक भयो भने किन भएको मैले भनेको थिएँ होला पहिलातिर। ल अब एल्कोहोलिक केओएच भयो भने यसले चाहिँ यो जुन ओएच माइनस छ त्यसले बेसको काम गर्छ, अनि बेसको काम भनेको सधैँ के गर्न आएको हो त? यो हाइड्रोजन लिन आएको, हाइड्रोजनलाई तान्न आएको है, हाइड्रोजन एब्स्ट्र्याक्ट गर्छ। भनेपछि यो ओएच माइनसले यो हाइड्रोजन तान्यो। अब प्राय जस्तो ठाउँमा के भनेको थिएँ मैले, हाइड्रोजनले बोन्ड छोडेर जान्छ, त्यो छोडेर गएको बोन्ड कसलाई? कार्बनलाई। ल अब यति भएपछि हामीसँग यहाँ फर्मेसन भयो। अब यहाँ हेर्नुहोस् है, कार्बन र क्लोरिनमा कुन चाहिँ more electronegative? Chlorine, partial negative charge, यता पनि पार्सियल नेगेटिभ, दुवैतिरबाट तिनतिरबाट कार्बनको इलेक्ट्रोन तानिरहेको छ, भनेपछि कार्बनको हालत खराब छ। यहाँ सबै इलेक्ट्रोन चाहिँ क्लोरिनले तानेछ है, भनेपछि यहाँ पार्सियल नेगेटिभ चार्ज डेभलप भयो। अब हाइड्रोजन निक्ल्यो, अनि हाइड्रोजनले के गर्यो, यो पोजिटिभवाला कार्बनलाई सपोर्ट गर्न आफ्नो इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन त्यो चाहिँ कार्बनलाई छोडेर गयो। भनेपछि अब यहाँ के फर्मेसन भयो? सिएल कार्बन सिएल सिएल। अब यहाँ इलेक्ट्रोन आयो, दुईटा इलेक्ट्रोन आयो यसरी। अब हेलोजनले कार्बनबाट इलेक्ट्रोन त लिएरै जान लागेको थियो नि, अब एउटा हेलोजन लिएर निक्लिन्छ यसरी। ल माइनस सिएल माइनस भएर बाहिर निक्ल्यो। ल अब यति भएपछि हाम्रो कार्बिन बनिहाल्यो, सी सिएल सिएल र यहाँ चाहिँ लोन पेयर अफ इलेक्ट्रोन। ल यसलाई भनिन्छ डाइक्लोरो कार्बिन। क्लोरिन कतिवटा छ? दुईटा छ, डाइक्लोरो कार्बिन। कार्बनमा लोन पेयर देख्ने बित्तिकै कार्बिन। ल अब यो चाहिँ मैले अगाडि पनि भनेको थिएँ, कुन रियाक्सनको इन्टरमिडिएट रे? राइमर टाइमन रियाक्सनको। राइमर टाइमन रियाक्सनको कार्बिन फर्मेसन भएपछि मात्रै चाहिँ अनि बल्ल चाहिँ फर्दर अर्को रियाक्सन हुन्छ हाम्रो चाहिँ अर्थो हाइड्रोक्सी बेन्जल्डिहाइड सालिसिलोल्डिहाइड बनाउँछ। अब यो चाहिँ सेकेन्ड इयरमा पढ्नु भएको थियो है। ल यो चाहिँ इन्टरमिडिएट हो, हामी अहिले कार्बिन भन्ने इन्टरमिडिएट पढिरहेको हो। अब इन्टरमिडिएट फर्मेसन भइसकेपछि मात्रै के फर्मेसन हुन्छ हाम्रो? प्रोडक्ट फर्मेसन हुन्छ। ल अब तलपट्टि लेख्नुहोस् नोट भनेर, rate of formation of carbene depends upon the leaving group tendency. Leaving group भनेको छोडेर जाने ग्रुप, छोडेर कुन कुन ग्रुपले गएको छ त माथिको रियाक्सनमा? क्लोरिनले, जुन चाहिँ कहिले पनि फर्केर आउँदैन। यो जुन केओएच छ नि, केओएच ब्रेक भयो भने के प्लस र ओएच माइनस हो, यो Cl minus चाहिँ यो के प्लससँग अट्याच भएर बोन्डिङ फर्मेसन गर्छ, केसिएल भएर बाहिर निक्लिन्छ बाई प्रोडक्ट बनेर, जुन कहिले पनि अब क्लोरोफर्ममा आएर अट्याच हुन आउँदैन है। त्यही भएर यसलाई लिभिङ ग्रुप भनेको लिभिङ ग्रुप टेन्डेन्सी। अब हामीसँग हेलोफर्म भनेको छ, हेलोफर्ममा पनि लिभिङ ग्रुप सबसे धेरै चाँडो चाँडो चाहिँ कुन चाहिँ निक्लिएर जान्छ भन्दा आयोडिन। ल CHCl3 पढ्नु भएको थियो होला पहिला, CHBr3 अनि CHI3। अब रेट अफ रियाक्सन अझै फास्ट चाहिँ के हुँदाखेरि हुन्छ अरे, क्लोरोफर्म भन्दा पनि आइडोफर्म लेख्दाखेरि चाहिँ अझै रियाक्सन चाहिँ चाँडो हुने भयो। यो चाहिँ rate of formation of carbene. अब किन चाहिँ आयोडिन त्यस्तो भएको भन्दा जस्तो हामीसँग यस्तो छ अरे कुनै पनि हेलोजन एसिड HX मा के छ, HCl, HBr र HI छ भने अब सबसे धेरै चाहिँ हाम्रो साइज, अब हाइड्रोजन त सेम एटम सेम सेम सबैमा सेम छ है, तर क्लोरिन, ब्रोमिन र आयोडिनमा कम्पेयर गर्ने हो भने आयोडिनको साइज के छ, साइज ठुलो छ, साइज ठुलो छ भनेपछि अब हाइड्रोजन र आयोडिनसँग बोन्डिङ बनाउँदाखेरि हाइड्रोजनको यो एटम अनि आयोडिनको त ठुलो हुन्छ नि साइज, भनेपछि योसँग यसको न्युक्लियस र योसँग यसरी बोन्ड बनाउँदाखेरि लामो बोन्ड हुने भयो। अब लङ्गर बोन्ड लेन्थ चाहिँ के हुन्छ, इजिली ब्रेक हुन्छ, अनि इजिली ब्रेक भएपछि I minus बाहिर निक्लिहाल्यो कि, त्यही भएर चाहिँ यो HI fast भएको। अब HBr अलिकति कम र Cl चाहिँ धेरै नै कम हुन्छ, यसको बोन्ड लेन्थ HCl को अलिकति थोरै, HBr को अलिकति लामो र HI को चाहिँ अलिकति अझै धेरै लामो हुन्छ। अब जुन लामो छ त्यसलाई चाहिँ सजिलै ब्रेक गर्न सकिन्छ, भनेपछि I minus यसरी निक्लेर गइहाल्ने भयो। हो, त्यही रिजन हो यसमा पनि, यो प्लस टूदेखिकै कुरा हो। ल यसमा आयोडोफर्ममा चाहिँ आयोडिन चाहिँ गुड लिभिङ ग्रुप हो। फ्लोरिन चाहिँ नर्मली लिँदैन, फ्लोरिन चाहिँ एक्सप्लोसिभ नेचरको हुन्छ, ब्लास्ट हुने चान्स हुन्छ, त्यही भएर नर्मल ल्याबोरेटरीमा त्यो युज गर्न मिल्दैन है। यो चाहिँ हाम्रो गुड लिभिङ ग्रुप। फ्लोरिन चाहिँ सबसे वर्स्ट हो लिभिङ ग्रुपमा चाहिँ, ब्याड लिभिङ ग्रुप हो। अब जुन चाँडो निक्लेर जान्छ, निक्लेर गएपछि जानेवाला जुन जान खोजेको ग्रुपलाई चाँडै निकालिदिएपछि रियाक्सन अझै फास्ट हुने भयो। ल अब यहाँनिर एउटा क्वेसन हेरौँ। ल अब हामीसँग के छ, सी छ, Cl छ, त्यसपछि यता एफ छ, अनि यता Br छ, अनि यहाँ हाइड्रोजन छ। अब यहाँ कुनै बेस राख्यौँ, बेसको काम भनेको हाइड्रोजन तान्ने अनि छोडेको बोन्ड कसलाई, कार्बनलाई। अब हेलोजन भनेको सबै मोर इलेक्ट्रोनेगेटिभ एटम हो, भनेपछि तिनतिरबाट बसेर इलेक्ट्रोन तानिरहेको छ, नेगेटिभ नेगेटिभ नेगेटिभ। ल अब यति भएपछि हाम्रो के हुने भयो त, यहाँ फर्मेसन हुन्छ एफ सी Cl, त्यसपछि Br, अनि यसमा आउने भयो नेगेटिभ चार्ज। अब यो केसमा यदि कम्पेयर गर्ने भने अब हाम्रो चाहिँ बेस्ट लिभिङ ग्रुप कुन हो त, फ्लोरिन, क्लोरिन र ब्रोमिनमा ब्रोमिन चाहिँ गुड लिभिङ ग्रुप भयो। ब्रोमिन निक्लेर जान्छ चाँडो र फर्मेसन हुन्छ अर्को सी Cl F। ल यो पनि कार्बिन हो, यसमा भनिन्छ क्लोरोफ्लोरोकार्बिन, क्लोरोफ्लोरोकार्बिन। नर्मल्ली अरूसँग कम्पेयर गर्ने हो भने हेलोजन चाहिँ गुड लिभिङ ग्रुप हो, हेलोजनमा पनि कम्पेयर गर्ने हो भने आयोडिन चाहिँ अझै बेस्ट लिभिङ ग्रुप हो। ल अब यस्तो दिएको छ अरे, ल कार्बन, हाइड्रोजन, त्यसपछि OH, Cl र F दिएको छ भने अब यो केसमा यो फर्स्ट स्टेप त त्यही भइहाल्यो, बेसले तान्यो हाइड्रोजन, यो बोन्ड यता कार्बनलाई, अब यहाँ फर्मेसन भयो Cl C OH F अनि यहाँ लोन पेयर। ल कुन निक्लेर जान्छ होला?
कुन ग्रुप चाहिँ चाँडो निक्लेर जान्छ होला? ओएच, सिएल र एफमा।
Chlorine.
Chlorine, okay, chlorine. Chlorine बाहिर चाँडो निक्ल्यो। त्यसपछि बाँकी रहेकोलाई अब लेखिदिनु सिओएच एफ, त्यसपछि लोन पेयर। ल यसरी फर्मेसन हुन्छ है। अब फ्लोरो हाइड्रोक्सी अनि त्यसपछि कार्बिन भन्ने यसलाई चाहिँ। ल अब अर्को सेकेन्डमा यसरी हेलो फर्मबाट कार्बिन जेनेरेट गर्ने भनेर देखाएँ मैले। अब अर्को next reaction from trichloroacetic acid, from trichloroacetic acid. अब हामीलाई एसेटिक एसिडको फर्मुला थाहा छ। एसेटिक एसिड भनेको CH3COOH हो, CH3COOH। अब यहाँ ट्राइक्लोरोएसेटिक एसिड भनेको छ नि, यो जुन हाइड्रोजन छ त्यो हाइड्रोजनको ठाउँमा Cl राखिदिने, अरू केही गर्नु पर्दैन। ल C Cl यता नि Cl Cl C double bond O OH। ल अब यसलाई पनि बेससँग ट्रिट गर्नुहोस्। ल OH माइनसै कुनै बेस राख्यौँ। अब बेसको काम भनेको हाइड्रोजन तान्ने। ल अब यो हाइड्रोजन तान्यो, अक्सिजनवालाको हाइड्रोजन, यो अक्सिजन र हाइड्रोजनसँग पनि यो टाइपको बोन्ड त छैन भनेपछि हाइड्रोजनले बोन्ड छोडेर कसलाई दिन्छ? अक्सिजनलाई। अक्सिजन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम हो, यसलाई त जति नै इलेक्ट्रोन भए पनि पुग्दैन। ल अब हाइड्रोजनले छोडेको बोन्ड अक्सिजनले लियो। ल अब यहाँ के फर्मेसन भयो? C Cl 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 C double bond O O minus. ल अब हाम्रो टार्गेट के हो त? टार्गेट चाहिँ हाम्रो कार्बिन फर्मेसन गर्ने हो। अब बेसले मात्रै तानेर यहाँ कार्बिन बनेको छैन भनेपछि अब नेक्स्ट स्टेपमा के गर्नु पर्यो? कुनै ग्रुपलाई चाहिँ निकाल्नु पर्यो, निक्लिनेलाई। अब कसरी निकाल्ने भन्दा यो जुन अक्सिजनको नेगेटिभ छ नि त्यो यता सिफ्ट हुन्छ। ल अब यता सिफ्ट भयो भने यहाँ के फर्मेसन हुन्छ? माथिपट्टिको सी डबल बोन्ड ओ अनि अक्सिजनको नेगेटिभ यता सिफ्ट भएपछि यहाँ पनि आउँछ डबल बोन्ड ओ। यो भनेको हाम्रो CO2, CO2। ल अब CO2 stable molecule हो, यो बाहिर निक्लिन्छ। र यो वाला जुन बोन्ड छ नि, यो वाला कार्बन कार्बनको, त्यो बोन्ड छोडेर निक्लिन्छ। उसलाई यो कार्बन त त्यति ग्रिडी होइन, इलेक्ट्रोन देखेर त्यस्तो धेरै उसलाई लोभ लाग्दैन भनेपछि छोडिदिने भयो। यो आफू स्टेबल भएपछि बाहिर निक्लिन्छ यसरी। ल अब यो छोडेको बोन्ड कसलाई? कार्बनलाई। अब यति गरेपछि त आइहाल्यो। अब हाम्रो ल CO2 बाहिर निक्ल्यो, त्यसपछि C Cl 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 र यहाँ दुईटा इलेक्ट्रोन छ। यिनीहरू त नेगेटिभ भइराखेको थियो, एउटा क्लोरिन चाहिँ बाहिर निक्लिन्छ, माइनस Cl, Cl minus भएर बाहिर निक्ल्यो र यहाँ फर्मेसन भयो डाइक्लोरो कार्बिन, डाइक्लोरोकार्बिन। ल यसरी भन्छ। ल अब अर्को नेक्स्ट रियाक्सन लेख्नुहोस्, अर्को थर्डमा, थर्ड रियाक्सनमा छ हाम्रो by photolysis of ketene, by photolysis of ketone होइन है, अब चाहिँ यहाँ किटिन भनेको छ, किटिन। किटिन भनेको कस्तो कम्पाउन्ड हेरौँ। किटोन भनेको त अब CH3 C double bond हो, CH3 यो वाला ग्रुप थियो। अब यहाँ चाहिँ किटिन भनेको छ। अब किटिन भनेको जस्तो हो, CH2 double bond C double bond O, यो ग्रुपलाई भनिन्छ किटिन।
ल अब यसलाई चाहिँ फोटोलाइसिस भनेको छ। फोटोलाइसिस भनेपछि लाइटको प्रेजेन्समा रियाक्सन, युभी लाइट। ल अब यो राखेपछि अब हामीलाई चाहिँ के गर्नु पर्यो, अब यहाँबाट कुनै कम्पाउन्ड अथवा ग्रुप निकाल्नु छ भने निकालिदिने, अनि बाँकी रहेको पार्ट लेख्ने र कार्बिन जेनेरेट गर्नु पर्यो। भनेपछि अब यहाँबाट के निकाल्न मिल्छ, माथितिर त CO2 निकाल्न मिलेको थियो, तर यहाँ त दुईटा अक्सिजन पनि छैन, एउटा मात्रै अक्सिजन छ। भनेपछि अब यो कार्बन मोनोअक्साइड छ नि CO, त्यसको स्ट्रक्चर चाहिँ जस्तो कार्बन डाइअक्साइडको दुवैतिर अक्सिजन अक्सिजनमा डबल बोन्ड थियो, कार्बन मोनोअक्साइडमा चाहिँ हुन्छ सी ट्रिपल बोन्ड ओ। यो चाहिँ CO को स्ट्रक्चर हो। लुइस डट स्ट्रक्चर बनाउनु भएको थियो होला पहिला 11तिर, त्यसरी नै थाहा हुन्छ। ल अब यसमा हाम्रो चाहिँ यो एउटा यो कार्बिनवाला यो कार्बन कार्बनको जुन डबल बोन्ड छ, यो एउटा बोन्ड चाहिँ कहाँ सिफ्ट हुन्छ, यहाँ सिफ्ट हुन्छ। अनि एउटा बोन्ड चाहिँ कसलाई, कार्बनलाई, यस्तो हुने भयो। ल अब यहाँबाट फर्मेसन भयो हामीसँग CH2, अनि यो माइनस भयो, यो यता इलेक्ट्रोन दुईटा इलेक्ट्रोन यता सिफ्ट भयो भनौँ न, नेगेटिभ चार्ज कार्बनमा इलेक्ट्रोन रिच भयो, प्लस अब सी ट्रिपल बोन्ड ओ भएर बाहिर निक्ल्यो, यो भनेको कार्बन मोनोअक्साइड। अब यसलाई के लेख्न सकिन्छ, यसले त दुईटा इलेक्ट्रोन लिएर गएको नि कार्बनले। ल अब यहाँ कार्बिन बनिहाल्यो। किटिनलाई फोटोलाइसिस गरेर यसरी फर्मेसन गर्न सकिन्छ। ल अब यो जुन किटिन छ त्यो चाहिँ कसरी बनेको भन्दा यस्तो भएको हो। त्यो किटिन चाहिँ कसरी बनेको हेर्नुहोस् है, CH2, अब हामीलाई थाहा छ CH3COH acetic acid थाहा छ। अब C double bond O OH, यो भनेको carboxylic group, functional group, functional ग्रुपको नजिकको कार्बन, सँगैको कार्बनलाई के भनिन्छ, अल्फा कार्बन। यो अल्फा कार्बन, अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजन के हुन्छ, अल्फा हाइड्रोजन। अल्फा हाइड्रोजन के हुन्छ, अल्फा हाइड्रोजन मोर एसिडिक हुन्छ, मोर एसिडिक। अब एसिडको काम के हो रे, एसिडको काम easily release proton, H plus चाहिँ सजिलै निकाल्ने, जति पनि एसिडहरू छ त्यसले H plus दिन्छ। भनेपछि यो जुन एउटा हाइड्रोजन छ त्यसलाई बाहिर निकाल्नु छ यसरी। ल अब यति गरेपछि अब हाम्रो यो जुन OH छ नि, हो त्यो OH माइनस र ओके यो OH माइनस यतिवाला यो OH माइनस र यो हाइड्रोजन निक्लिन्छ यसरी H2O भनेर। अनि यो हाइड्रोजनले छोडेको बोन्ड, अक्सिजनले त छोड्दैन, लिएरै जान्छ, हाइड्रोजनले छोड्छ बोन्ड, त्यो छोडेको बोन्ड कसलाई, कार्बनलाई, भनेपछि यता सिफ्ट हुन्छ र यहाँ फर्मेसन हुन्छ किटिन। किटिन चाहिँ यसरी बनेको है। ल अब यहाँ फर्मेसन भयो हाम्रो CH2 double bond C double bond O, यो चाहिँ हाम्रो किटिन। अब सिधै हजुरले चाहिँ यो फ्रम एसेटिक एसिड भनेर यहाँबाट स्टार्ट गरे पनि हुन्छ। कहिलेकाहीँ किटिनको स्ट्रक्चर एक्जाममा भुल्यो भने पहिला चाहिँ एसेटिक एसिड बनाउने, त्यहाँबाट पानी निकाल्ने, पानी निकालेर बाँकी रहेको पार्ट चाहिँ हाम्रो किटिन हुन्छ। भनेपछि सिधै यहाँबाट के लेख्न मिल्छ, फ्रम एसिटिक एसिड भनेर लेख्न सक्नुहुन्छ है यो थर्डमा। ल यो चाहिँ हाम्रो अर्को रियाक्सन भयो कार्बिनको। ल अब अर्को फोर्थ रियाक्सन हेर्नुहोस्। By the action of UV light on diazomethane. अब यो डाइएजोमिथेन भनेको चाहिँ कहाँ पढेको छ, यो चाहिँ अमाइन भन्ने च्याप्टरमा सेकेन्ड इयरमा पढ्नु भएको छ डाइएजोमिथेन। CH2, अब यसको फर्मुला हुन्छ CH2 double bond N plus double bond N minus. यो चाहिँ हाम्रो डाइएजोमिथेन हो। ल अब यसलाई चाहिँ के गर्ने, युभी लाइटमा राख्ने। ल अब हामीलाई बनाउनु छ कार्बिन। अब एउटा बोन्डलाई त कार्बिनमा त लोन पेयर चाहियो नि, एउटा बोन्ड चाहिँ यता सिफ्ट गरिदिनुहोस् यो कार्बनतिर। अब यो मोर इलेक्ट्रोनेगेटिभ एटम नाइट्रोजन यो पोजिटिभ भइरहेको छ भनेपछि यो एउटा इलेक्ट्रोन चाहिँ, यो जुन दुईटा इलेक्ट्रोन यो बोन्ड चाहिँ नाइट्रोजनतिर सिफ्ट हुन्छ, यो दुईटै इलेक्ट्रोन। त्यसपछि यो नाइट्रोजनको नेगेटिभ चार्ज छ नि त्यो चाहिँ यता आउँछ। ल अब यति भएपछि अब यहाँ के फर्मेसन भयो, एन ट्रिपल बोन्ड एन, यो भनेको हाम्रो के हो, नाइट्रोजन हो। अब नाइट्रोजन बाहिर निक्लिन्छ र कार्बिन बनिहाल्छ। ल CH2। अब यो जुन दुईटा इलेक्ट्रोन छ कार्बन र नाइट्रोजनको, त्यो कार्बनले लिएर गएपछि यहाँ फर्मेसन हुन्छ lone pair plus N2 nitrogen gas. ल अर्को फिफ्थमा बाई डाइएजुरिन, बाई डाइएजुरिन यो पनि अमाइन भन्ने च्याप्टरमै आएको थियो होला है। अब यो त याद छ कि छैन, बाई डाइएजुरिन भन्ने ग्रुप। ल अब हामीसँग डाइएजुरिनको स्ट्रक्चर हुन्छ R2C, यो चाहिँ साइक्लिक कम्पाउन्ड जस्तो हो, नाइट्रोजन यहाँ डबल बोन्ड यहाँ नाइट्रोजन। अब अर्को ठाउँमा जे राख्नु नि पाइयो, सी जुनसुकै सब्स्टिट्युट राख्न नि पाइयो, क्लोरिनै राख्न नि पाइयो। हिजो हामीले भनेको थियौँ, अस्ति भनेको थियौँ, आर भनेको एनी सब्स्टिट्युट भनेको थियौँ, एन डबल बोन्ड एन, ल यसलाई पनि डाइएजुरिन भनेर भनिन्छ। ल अब यसमा पनि हाम्रो चाहिँ कार्बिन फर्मेसन गर्नु छ। अब कार्बनमा एउटा लोन पेयर चाहियो भनेपछि एउटा बोन्ड ब्रेक गरिदिने, सिग्मा बोन्ड ब्रेक गर्ने, यो पनि लाइटको प्रेजेन्समा हुन्छ है। ल अब यो सिग्मा बोन्ड ब्रेक गरेर कार्बनतिर लैहाल्ने, यसलाई दुइटै इलेक्ट्रोन कार्बनतिर सिफ्ट भयो। अब यहाँबाट यो जुन बोन्ड छ नि त्यो चाहिँ नाइट्रोजनतिर लैजानुहोस्, भनेपछि यो वाला पार्ट, यति पार्ट भनेको त एन ट्रिपल बोन्ड एन भएन, त्यो भनेको N2 भइहाल्यो। ल अब R2C कार्बनमा lone pair plus N2, यो भनेकै एन ट्रिपल बोन्ड एन भयो। अलिकति थोरै अब लेख्दा लेख्दा लेख्दै जानी सकिन्छ, यो केही छैन, इजी छ। सी सिएल सिएल पहिला हेर्नु पर्यो हाम्रो मेन टार्गेट कम्पाउन्ड के बनाउने हो, अनि यसो दिमाग लगाएपछि बनिहाल्छ N2। ल यसरी चाहिँ कार्बिनको चाहिँ जेनेरेट गर्न सकिन्छ है। ल अब अर्को नेक्स्ट हेरौँ अब हामी रियाक्सन अफ कार्बिन अथवा fate of carbene. Next topic लेख्नुहोस्, रियाक्सन्स अथवा फेट अफ कार्बिन। ल फर्स्टमा लेख्नुहोस् डाइमेराइजेसन। अब डाइमेराइजेसन भनेको चाहिँ दुईवटा जोड्ने भनेको हो, दुईटा कार्बिनहरू जोड्ने। Carbene combine with each other, combine with each other to form dimers. The dimerization of carbene Dimerization of carbenes result alkene. ल अब हामीसँग R2C योसँग लोन पेयर छ, फेरि यस्तै खालको अर्को कार्बिन एड गर्ने CR2। ल यो लिगम। अब हामीलाई थाहा छ दुईवटा इलेक्ट्रोन भयो भने एउटा बोन्ड बन्छ, तर यहाँ कतिवटा बोन्ड छ, इलेक्ट्रोन छ चारवटा, भनेपछि कतिवटा बोन्ड बन्ने भयो? दुईवटा। अब R2C double bond CR2, यसलाई भनिन्छ डाइमेराइजेसन। ल अब हामीसँग यस्तो छ अरे C अर्को ठाउँमा H राखेँ है, प्लस अब के बन्यो त हाम्रो C double bond C HH ethene बन्यो। अब इथिन भन्दा पनि मोर स्टेबल अल्किन भनेको चाहिँ जसको त्यो अल्किनमा चाहिँ यदि अल्काइल ग्रुपहरू धेरै छ भने मोर स्टेबल हुन्छ भनेर पढ्नु भएको थियो होला इलिमिनेसन रियाक्सनमा सेटजेफ रुल भनेर, याद छ कि छैन? यो lone pair plus CH CH3 CH3। ल यस्तो छ अरे भने अब हामीसँग के भन्यो C double bond C CH3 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 यो बन्ने भयो। अब काउन्टिङ गर्दाखेरि 1 2 3 4 सिक्वेन्सियली जान पाइन्छ यसरी। अब 2 नम्बर र 3 नम्बरको पोजिसनमा के छ त? कार्बनको चेनमा काउन्ट नगरिएको कार्बन छ भनेपछि त्यसलाई मिथाइल भन्नु पर्यो as a substituent. Okay, 2, 3 dimethyl butane, 2 नम्बरको पोजिसनमा डबल बोन्ड है। अब यो डबल बोन्डेड कार्बनलाई मार्क गर्ने, डबल बोन्डेड कार्बनको जुन नेक्स्ट कार्बन छ नि त्यो अल्फा हुन्छ, यो पनि अल्फा, यो नेक्स्ट कार्बन अल्फा, यो पनि अल्फा, यो पनि अल्फा, यो पनि अल्फा, भनेपछि हाम्रो चाहिँ अल्फा हाइड्रोजन कतिवटा छ टोटल यसमा? ओके, अल्फा हाइड्रोजन छ 12वटा। अल्काइल सब्स्टिट्युन्ट कतिवटा छ? अल्काइल सब्स्टिट्युन्ट छ 4वटा। अब सेटजेफ रुलले के भन्थ्यो? त्यस्तो अल्किन जसमा अल्फा हाइड्रोजन धेरै छ अथवा अल्काइल सब्स्टिट्युन्ट धेरै छ भने त्यो चाहिँ मोर स्टेबल अल्किन हो, मोर स्टेबल भनेपछि सबसे मोर स्टेबल अल्किन यो हुन्छ है, इथिन चाहिँ हुँदैन। किन? इथिनमा डबल बोन्डेड कार्बनलाई मार्क गर्नुहोस्, नेक्स्ट कार्बन छ त छैन। अब अल्फा कार्बन नभइकन अल्फा हाइड्रोजन हुँदैन भनेपछि यसमा no alpha hydrogen, alkyl substituent पनि छैन भनेपछि यो चाहिँ अनस्टेबल हो अल्किनलाई यदि कम्पेयर गर्ने हो भने चाहिँ। ल अब अर्को नेक्स्ट हेरौँ, सेकेन्ड रियाक्सन, रिअरेन्जमेन्ट रियाक्सन। अब रिअरेन्जमेन्ट भनेको कम्पाउन्डभित्रै कुनै पनि एटम अथवा ग्रुप एउटा पोजिसनबाट अर्को पोजिसनमा सिफ्ट हुने प्रोसेसलाई भनिन्छ रिअरेन्जमेन्ट। अब यहाँ हामीलाई कार्बिनको रिअरेन्ज गर्नु छ। ल लाइक हामीसँग यस्तो छ अरे CH3 CH2 CH2 CH, अनि कार्बनमा लोन पेयर आउने बित्तिकै कार्बिन त भन्न पाइयो। अनि त्यसपछि अक्टेट कम्प्लिट छ कि छैन हेर्ने। अब यो कार्बन हाइड्रोजनको केसमा दुईटा चार छ, छवटा इलेक्ट्रोन सेक्सटेट, सेक्सटेट भएपछि कार्बिन भइहाल्यो है। ल अब यसमा के गर्ने? रिअरेन्ज गर्ने कार्बिनको। अब के गर्नुहोस्, यो जुन हाइड्रोजन छ यो हाइड्रोजनलाई बोन्डै उठाएर अब हाइड्राइडको फर्ममा निक्लिन्छ। यदि बोन्ड बोकेर गयो भने हाइड्राइडको फर्ममा। ल अब यो बोन्ड बोकेर यसलाई चाहिँ यता पठाइदिनुहोस् यहाँ यो कार्बनमा, अनि यो दुईटा लोन पेयर छ नि त्यसलाई चाहिँ यता।
किन यता आएको भन्दा हाइड्राइडले, ओके हाइड्रोजनले बोन्ड बोकेर गइदियो भने त कार्बनमा तिनवटा मात्रै बोन्ड बन्छ, त्यो चाहिँ पोसिबल छैन, अनस्टेबल हुन्छ। त्यही भएर यो लोन पेयर यता कार्बनमा सिफ्ट भयो है, लोन पेयर बोन्ड पेयरमा कन्भर्ट भयो। ल अब यहाँबाट के फर्मेसन हुन्छ त? CH3 CH2 CH double bond CH2, okay butene formation भयो। ल अब यस्तो भयो भने के हुन्छ फेरि? ल अब सपोज हामीसँग यस्तो छ अरे CH3 त्यसपछि C double bond O अनि यता CH कार्बिनसँग लोन पेयर छ। ल अब यो भयो भने के हुन्छ होला? अब यो केसमा जुन मिथाइल, अब मैले त सिफ्ट हुने भनेको त रिअरेन्जमेन्टमा कि हाइड्राइड सिफ्ट कि चाहिँ मिथाइल सिफ्ट मात्रै भनेको छु, फिनाइल सिफ्ट पनि हुन्छ, त्यो चाहिँ अब अहिले चाहिँदैन, फोर्थ इयरतिर आउँछ। ल अब यो जुन मिथाइल ग्रुप छ त्यो मिथाइल ग्रुपले यो बोन्डै उठाएर यो कार्बिनवाला कार्बनमा सिफ्ट भयो, यो कार्बनमा सिफ्ट। अनि यो वाला जुन लोन पेयर छ नि त्यो कहाँ आउँछ अब? यो कार्बनमा। ल अब यो भएपछि के प्रोडक्ट बन्छ लेख्नुहोस्। अब के के बाँकी रह्यो त हामीसँग? यतापट्टि तलपट्टि सी डबल बोन्ड ओ, त्यसपछि यहाँ पनि आयो डबल बोन्ड सी, त्यसपछि एच, यो कार्बिनसँग भएको एच लेखेको है। अनि यो कार्बिनमा नै के गएको त? CH3 ले बोन्ड उठाएर गएको CH3। ल यस्तो चाहिँ कम्पाउन्ड फर्मेसन भयो। अब अघि हामीले किटिन भनेको के भनेको थियौँ? CH2 double bond C double bond O ketene भनेको थियौँ। ल अब यो केसमा के छ? यो जुन CH2 को ठाउँमा एउटा हाइड्रोजन त छँदैछ यो कार्बनसँग, अब यहाँ जुनसुकै सब्स्टिट्युट पनि हुन पाउँछ है। अनि यो अर्कोवाला हाइड्रोजनको ठाउँमा चाहिँ के छ त? मिथाइल ग्रुप छ, भनेपछि यो पनि किटिन नै हो फर्मेसन भएको। अब यसलाई मिलाएर लेख्ने हो भने यो यस्तो त हो, CH3 okay C okay CH, यता CH3 लेखिदिउँ, अनि त्यसपछि double bond C double bond O, ketene हो है यो नि, यो एउटै यो फर्मलाई लेखेको हो मैले। ल यो चाहिँ हाम्रो रिअरेन्जमेन्ट रियाक्सन। र अब अर्को थर्ड रियाक्सन लेखौँ। बुझिरहेछ?
बुझेँ म्याम।
ल अब अर्को नेक्स्टमा लेखौँ हाइड्रोजन एब्स्ट्राक्सन रियाक्सन। बेला बेलामा बोल्नुहोस् है, बिच बिच म एक्लै बोल्दाखेरि म आफै मात्रै पढिरहेको जस्तो फिल भइरहेछ। Hydrogen abstraction reaction.
Ma'am एकचोटि त्यो माथि किटिन बनेको वाला फेरि भनिदिनु न।
ल अब किटिनमा चाहिँ यस्तो भएको हो, हामीले जुनसुकै कार्बन लेख्ने। ल अब यहाँ किटिन बनाउनलाई यो वाला हेर्नुहोस् है, यहाँ हामीले चाहिँ डबल बोन्डवाला यो कार्बोनाइल कार्बन भएकै कम्पाउन्ड लिएको हो। ल यस्तो गर्दा पनि हुन्छ, CH3 C double bond हो, त्यो उल्टो पारेर लेख्दा कस्तो नौलो लागेको होला। ल CH यस्तो गर्दै पनि हुन्छ। ल यो कार्बिनसँग यहाँ चाहिँ लोन पेयर। अब यहाँ मैले के भनेको, जुन यो मिथाइल ग्रुप छ नि, हो यो मिथाइल ग्रुपले चाहिँ बोन्डै उठाएर यो दुइटै इलेक्ट्रोन उठाएर कहाँ जाने रे? कार्बिनको कार्बनमा, यो वाला कार्बनमा। अनि यो लोन पेयर छ नि, हो यो लोन पेयर यता सिफ्ट। किन यता सिफ्ट?
अब यो मिथाइलले यो इलेक्ट्रोन उठाएर दुइटै इलेक्ट्रोन उठाएर लगेपछि यो वाला जुन कार्बन छ त्यहाँ कतिवटा बोन्ड हेर्नुहोस् त, यो एउटा बोन्ड, दुईवटा, तिनवटा मात्रै इलेक्ट्रोन, तिनवटा मात्रै बोन्ड भनेपछि त यो त पोसिबल भएन नि, कार्बनले त चारवटा बोन्ड बनाउनु पर्छ स्टेबल हुन। त्यही भएर यो लोन पेयर के भइदिन्छ, कार्बिनको यो लोन पेयर यो कार्बनमा लोन पेयर चाहिँ बोन्ड पेयरमा सिफ्ट हुन्छ। भनेपछि अब के हुन्छ, सी डबल बोन्ड ओ अनि यता पनि डबल बोन्ड आउँछ कि नै, त्यसपछि सिएच, अनि यो केसमा यो जुन मिथाइल ग्रुप छ त्यसले चाहिँ यो पुरै बोकेर गएपछि यो त यो कार्बनमा गएको, यो पहिला चाहिँ कोसँग थियो, यो कार्बोनाइल कार्बनसँग थियो मिथाइल ग्रुप, अब कोसँग गयो, कार्बिनवाला कार्बनसँग गयो। त्यही त रिअरेन्जमेन्ट हो। ल अब यसमा CH3 यस्तै लेखिदिएको। ल अब यसलाई मिलाएर लेख्यो भने त्यही त हो नि, जस्तो हामीले अगाडिपट्टि किटिनको ठाउँमा के लेखाएको थियौँ, CH2 double bond C double bond O लेखाएको थियौँ। अब यो भन्नु पनि कार्बन यता hydrogen, hydrogen double bond C double bond O, यस्तो स्ट्रक्चर हो। अब यो माथि जुन बनेको छ नि यो कम्पाउन्ड, यो कम्पाउन्डलाई पनि हेर्ने हो भने यो जुन कार्बन छ, ओके त्यो कार्बन लेख्नुहोस् पहिला फर्स्टमा, अनि हाइड्रोजन छ एउटा, तर एउटा यो हाइड्रोजनको ठाउँमा चाहिँ के छ यहाँ एक्स्ट्रा मिथाइल ग्रुप छ CH3 अनि double bond C double bond O। यसरी सँगसँगै कार्बन कार्बनको डबल बोन्ड र कार्बन अक्सिजनको डबल बोन्ड सँगसँगै आयो भने त्यो कम्पाउन्ड चाहिँ हाम्रो किटिन हुन्छ के। ल यसरी फर्मेसन भएको बुझ्यो?
हजुर, मैले त्यो यतापट्टि त्यो हाइड्रोजन राखेको ठाउँमा CH3 अरू ग्रुपहरू पनि राख्न मिल्ने हो?
जुन राख्न नि मिल्छ, जुन राख्न नि मिल्छ। जस्ट यो हेर्ने किटिन बन्न चाहिँ सी डबल बोन्ड सी सँगै फेरि सँगै के आउनु पर्यो, डबल बोन्ड हो आउनु पर्यो, त्यो भएपछि किटिन भइहाल्छ।
भयो म्याम।
ल अब अर्को नेक्स्टमा हाइड्रोजन एब्स्ट्राक्सन रियाक्सन। ल अब हामीसँग कुनै पनि कार्बिन छ अरे CH2, यो कार्बिन छ अरे, त्यसपछि अर्को चाहिँ यो ऊ छ इथेन है, CH HH carbon hydrogen hydrogen hydrogen. ल अब यस्तो छ भने अब हामीले चाहिँ यो कार्बिनले चाहिँ के गर्ने भनेको छ, हाइड्रोजनलाई चाहिँ एब्स्ट्र्याक्ट गर्ने भनेको छ। ल अब यहाँ फर्मेसन भएको छ कार्बिन, ओके सरी, यो कार्बिनले चाहिँ के गर्छ, यो वाला जुन हाइड्रोजन छ त्यो हाइड्रोजन उठायो। अब यो कार्बन हाइड्रोजनको बोन्ड त एक एकवटा इलेक्ट्रोन मिलेर बनेको हो नि त, भनेपछि अब यो हाइड्रोजनको बोन्ड चाहिँ होमोलाइटिकल्ली ब्रेक हुन्छ है, दुवैलाई इलेक्ट्रोन एक एकवटा बाँड्ने भयो, कार्बनलाई पनि हाइड्रोजनलाई पनि। अब त्यसपछि यो जुन कार्बिन छ त्यसले चाहिँ यसरी हाइड्रोजनलाई यसरी उठायो। ल अब यति भएपछि अब यहाँ के फर्मेसन भयो हेर्नुहोस् है त, यो कार्बनको लोन पेयर र हाइड्रोजनको बिचमा बोन्ड बन्यो, बनेपछि CH3 भयो कि नै, तर हाइड्रोजनले पनि के लिएर आएको छ, एउटा इलेक्ट्रोन लिएर आएको छ नि होमोलाइटिकली ब्रेक भएर, भनेपछि यहाँ फर्मेसन भयो फ्री रेडिकल, कार्बनमा यसरी फ्री रेडिकल। अनि बाँकी रहेको जुन पार्ट छ यो केसमा पनि यो कार्बनसँग एउटा इलेक्ट्रोन छ, अब CH2 अनि CH3, यो कार्बनमा पनि फ्री रेडिकल, मिथाइल र इथाइल फ्री रेडिकल जेनेरेट हुन्छ है, Methyl free radical, ethyl free radical. केही गरेको छैन, कार्बिनले जस्ट हाइड्रोजन उठाएको छ, कार्बन र हाइड्रोजनको बोन्ड भाँचिँदाखेरि होमोलाइटिकली ब्रेक भएको छ, दुवैले एक एकवटा इलेक्ट्रोन आफूले लिएका छन् र यो कार्बिनको लोन पेयर चाहिँ हाइड्रोजनसँग बोन्ड बन्यो, CH3 भइहाल्यो, हाइड्रोजनले एक्स्ट्रा इलेक्ट्रोन बोकिरहेको भएर यहाँ फ्री रेडिकल आयो, अनि यो कार्बनसँग पनि एउटा फ्री रेडिकल छ, एउटा इलेक्ट्रोन, त्यही भएर ethyl free radical. Hydrogen abstraction reaction चाहिँ यसरी हुन्छ। ल आजलाई सक्यो, भोलि बिहान कसै फ्री हुनुहुन्छ?
यस म्याम, फ्री छौँ।
क्लास लिन मिल्छ? ओके, क्लास लिन मिल्छ भने म 7 to 8 लेख्छु है भोलि।
हस् म्याम, हुन्छ।
हस् ल, आजलाई सकाएँ ल।